नमस्कार, स्टार सर्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। स्टार सर्ट न्युज सुरु गरौं राप्रपाको केन्द्रीय कार्य समितिको बैठक बस्दै सम्बन्धी प्रसंगबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य समितिको बैठकका एजेन्डामा छलफल गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 1 बजे केन्द्रीय कार्यालय धुम्बाहारीमा बस्ने पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय कार्य समितिको बैठक माघ 11 र 12 गते बस्दैछ। बैठक शुक्रबार धुम्बाहारी स्थित एक बैंक्वेटमा बिहान 11 बजे सुरु हुनेछ। समसामयिक राजनैतिक परिस्थितिको समीक्षा, संगठन शुद्धिकरण, पार्टीको वडादेखि जिल्ला तहसम्मको अधिवेशनको तयारी लगायतका एजेन्डामा छलफल हुने श्रेष्ठले बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले हाम्रो देश भारत र चीनको बीचमा रहेकोले नेपालमा समेत धेरै कुरामा असर पर्ने गरेको बताउनु भएको छ। बुधबार नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयक संवाद गोष्ठी कार्यक्रममा बोल्दै उहाँले एमसीसी पास गर्ने बेलामा धेरै विरोध भए पनि अहिले आएर सबैले त्यो साँच्चीकै नै राम्रो रहेको छ भन्ने लागेको बताउनु भएको छ। यसैगरी उक्त कार्यक्रममा बोल्दै पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले राज्यले देशलाई विकासमा परिवर्तन गर्न इच्छा शक्ति बढी राख्नुपर्ने बताउनुभयो। उहाँले उत्तर दक्षिण मित्र राष्ट्रहरूसँगको समुन्नतिसँग लाभान्वित हुनुपर्ने र विकास निर्माणमा भइरहेको ढिलाइबारे गहन रूपमा छलफल गर्नुपर्ने उल्लेख गर्नुभयो। सत्तारूढ दल नेकपा एमाले आगामी भदौमा विधान अधिवेशन गर्ने निर्णय गरेको छ। मंगलबार राति बालुवाटारमा बसेको एमाले सचिवालय बैठकले आगामी भदौ 20, 21 र 22 गते ललितपुरको गोदावरीमा विधान अधिवेशन गर्ने निर्णय गरेको उपाध्यक्ष सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। यसैगरी केन्द्रीय समितिको बैठकले पास गरेको 3 महिने वडा केन्द्रित अभियान सञ्चालन गर्ने प्रदेश कमिटिमा मनोनयन अनुमोदन गर्ने निर्णय गरेको छ। यस्तै एमाले पार्टी एकता अभियानका नेता वामदेव गौतमसँग थप छलफल गरेर सहकार्य गर्ने निर्णय पनि गरेको छ। सचिवालय बैठकले नेता गौतमसँग छलफल गर्दै जाने र उपयुक्त समयमा गौतम नेतृत्वको अभियानलाई पार्टीमा समाहित गर्न सकिने बारे छलफल भएको एमाले नेताहरूले बताएका छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले नेता वामदेव गौतमसँग सहकार्यका लागि ढोका खुलेको भन्दै आगामी दिनमा आवश्यक गृह कार्य गरेर पार्टीमा भित्र्याउन थप गृह कार्य अघि बढ्न सकिने बारे छलफल भएको बताउनुभयो। जिल्ला अदालत रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। न्यायाधीश पदहाम कुमार योगीको इजलासमा भइरहेको लिइएको बयान सकिएको हो। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी अनन्त मरासिनीले बयान सकिएको बताउनु भएको छ। उहाँले थुन्चेक बहस आज हुने समेत जानकारी दिनुभएको छ। जिल्ला अदालत रूपन्देहीमा रवि सहित 12 जना विरुद्ध मुद्दा परेको थियो। नारायण बहादुर पहरी सहितका सहकारी पीडितले दिएको जाहेरीका आधारमा आज रवि अदालतमा हाजिर हुने भएका छन्। बुटवलको सुप्रिम सहकारी अपचलनको मुद्दा दायर भएपछि बयानका लागि उनी बुटवल गएका थिए। मध्य प्रदेशको सरकारी कामकाज भाषा मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अंग्रेजी राख्न प्रस्ताव गरिएको छ। मध्य प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 हिजो प्रदेशसभामा पेश गर्नुभएको छ। मध्य प्रदेशमा नेपाली भाषाका अतिरिक्त राष्ट्र भाषाका रूपमा बढी बोलिने मैथिली, भोजपुरी, बज्जिका, हिन्दी तथा अंग्रेजीलाई पनि सरकारी कामकाजको भाषाका रूपमा लागू गर्ने विषय विधेयकमा समेटिएको छ। संविधानको धारा 7 को उपधारा 3 अनुसार नेपालीका अतिरिक्त प्रदेशमा बहुसंख्यात्मक नागरिकले बोल्ने 3वटा भाषा प्रदेशको सरकारी कामकाजको भाषा तोक्न नेपाल सरकारले 2078 भदौ 21 गते सिफारिस गरे अनुसार मध्य प्रदेश सरकारले प्रदेशको काम कारबाही भाषाका सम्बन्धमा व्यवस्था गर्न विधेयक प्रदेशसभामा टेबल गरेको हो। बढीमा 3 भाषा तोकिएकोले प्रदेशमा सबैभन्दा बढी बोलिने मैथिली भाषाको संख्या 41.73%, भोजपुरी भाषाको संख्या 18.81% र बज्जिकाको संख्या 18.44% रहेको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कमा उल्लेख गरिएको छ। सरकारी कामकाजको भाषाको निर्णय प्रदेशसभाको बहुमतले पारित गर्नुपर्ने संवैधानिक एवं कानूनी व्यवस्था छ। मध्य प्रदेश सरकारका गृह सञ्चार तथा कानून मन्त्री राजकुमार लेखीले विधेयकप्रति आपत्ति जनाउनु भएको छ। यस्तै थारू सांसदहरूले पनि विधेयकप्रति भने असन्तुष्टि जनाएका छन्। विद्यालय तहमा अध्ययन गर्ने छात्रालाई पाठेघरको मुख क्यान्सर विरुद्धको एचपीभी खोप दिइने भएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका अनुसार कक्षा 6 देखि 10 कक्षासम्म अध्ययन गर्ने छात्रालाई खोप दिन लागि हो। महाशाखा अन्तर्गतको खोप सेवा शाखाका प्रमुख अभियान गौतमका अनुसार यही 22 माघदेखि 6 फागुनसम्म खोप दिइन लागि हो। 16,88,768 छात्रालाई खोप दिइने भएको छ। विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई पनि खोप दिइने भएको छ। क्यान्सर रोग विशेषज्ञ डाक्टर सरिता घिमिरेका अनुसार यो रोगको सुरुमा लक्षण देखिँदैन। पाठेघरको मुखको क्यान्सर हुनबाट जोगिन एचपीभी खोप लगाउनु पर्ने राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रका निर्देशक केशवराज पण्डितले बताउनुभयो। महाशाखाका अनुसार नेपालमा हरेक वर्ष 2169 जना महिलालाई पाठेघरको मुखको क्यान्सर हुने अनुमान गरिएको छ, जसमा हरेक वर्ष 1313 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुने गरेको छ। औसतमा प्रत्येक दिन 4 महिलाको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु हुन्छ भन्ने अनुमान गरिएको छ। माघको तेस्रो हप्तादेखि चिसो घट्नु पर्नेमा यसपालि पहिलो हप्तादेखि नै तापक्रम बढ्न थालेको छ। केही दिन यता देशका धेरैजसो ठाउँमा न्यूनतम र अधिकतम तापक्रम दुवै बढ्दो छ। माघ पहिलो हप्ता बितिसक्दा पनि छिटफुट बाहेक हिउँदे वर्षा र हिमपात भएको छैन। हिउँदमा भित्रिएका सबैजसो प्रणाली कर्णाली प्रदेश र त्योभन्दा पश्चिममा मात्रै सीमित भएको मौसमविदले बताएका छन्। पश्चिममा पनि पर्याप्त पानी परेको छैन। हिउँ परेर सेतै हुनुपर्ने हिमाल माघमा पनि कालै छन्। सामान्यतया माघको तेस्रो हप्तादेखि चिसो घट्नु पर्नेमा यसपटक माघको पहिलो हप्तादेखि नै चिसो बढ्न घट्न थालेको छ। काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा केही दिनदेखि तापक्रम बढ्दो क्रममा रहेको छ। लामो समयसम्म पानी नपरेको र भारतमा उच्च चापीय प्रणाली रहेकोले नेपालमा तापक्रम बढेको मौसमविद सञ्जित अधिकारीले बताउनुभयो। आज काठमाडौँको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियस पुग्ने अनुमान छ। आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 6.2 डिग्री रहेको छ। सुदूरपश्चिम गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा आज मौसम आंशिक बदली भएको छ। पश्चिमी न्यून चापीय प्रणाली थप सक्रिय हुँदा आज बिहानदेखि नै ती क्षेत्रमा मौसम बदली भएको हो। भारतको महाराष्ट्रको जलगाउँमा रेल दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। दुर्घटनामा 10 जनाभन्दा धेरै घाइते भएका छन्। उनीहरूको स्थानीय पचोरा ग्रामीण अस्पतालमा उपचार भइरहेको छ। लखनौबाट मुम्बई जाँदै गरेको रेल जलगाउँको रेलवे ट्र्याकमा दुर्घटना भएको भुसवल रेलवे डिभिजनलका जनसम्पर्क अधिकृतलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। गुडिरहेको रेलमा आगो लागेको आशंका गरेर यात्रीहरू ट्रकको अर्कोतिर हाम फालेका थिए। त्यही समयमा अर्को रेल ठोक्किएर पनि केही मानिसको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले यस घटनाप्रति दुःख व्यक्त गर्दै सम्पूर्ण घटनाको निगरानी भइरहेको र तुरन्तै सबै आवश्यक सहयोग उपलब्ध गराइएको बताएका छन्। घटनास्थलमा 8वटा एम्बुलेन्स पठाइएको मुख्यमन्त्रीले जानकारी दिएका छन्। घाइतेहरूको उपचारका लागि दुर्घटनास्थलका नजिकैका निजी अस्पताललाई पनि सतर्क राखिएको उल्लेख छ। नेपाल कबड्डी लिग एनकेएलमा धनगढी वाइल्डर्सले पोखरा लोकर्सलाई हराएको छ। त्रिपुरेश्वरको राष्ट्रिय खेलकुद परिषद राखेपली कबड हलमा हिजो भएको खेलमा धनगढी 38-33 ले विजयी भएको हो। प्रतियोगितामा धनगढीको यो पहिलो जित हो। यो सँगै धनगढी 6 अङ्कका साथ चौथो स्थानमा रहेको छ। 3 अङ्कसहित पोखरा अङ्क तालिकाको पुछारमा छ। 6 टोली सहभागी प्रतियोगितामा जितविहीन रहने टोली पोखरा मात्रै हो। प्रतियोगितामा आज दुईवटा खेल हुँदैछन्। पहिलो खेलमा बेलुका 5:30 बजे धनगढी र काठमाडौँ मभरिक्स खेल्दैछन् भने यस्तै दोस्रो खेलमा बेलुका 6:30 बजे जनकपुर नाइट्स र पोखरा बीच खेल हुँदैछ। यो सँगै स्टार सर्ट न्युज सकियो। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।